नमस्कार, सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण र तथ्यपरक फिल्मी कार्यक्रम रजतपटमा। म हुँ कार्यक्रमको सारथी उही प्रकाश सुवेदी, अर्थात् रजतपट अङ्कल। यतिखेर फिल्मको भन्दा राजनीतिको माहौल चर्काउँदछ। एकातिर एक प्रकारको अन्यलता हटेको छ भने अर्कोतिर अन्यलता झन् थपिँदो छ। पहिला पनि अब के हुन्छ भन्ने नै थियो र अहिले पनि अब के हुन्छ भन्ने नै छ। अब अङ्कगणितीय हिसाबमा जसले बाजी मार्छ उही सिकन्दर, अर्थात् जो जिता उही सिकन्दर, होइन त? आज हामी यसै मेसोमा थोरै कुरा गर्छौँ। त्यसो त नेता र अभिनेतामा खासै फरक देखिँदैन, उही अभि भन्ने शब्दको मात्र फरक हो, बाँकी सब एउटै। नेता पनि जनतामा नगई सुखै छैन र अभिनेता र अभिनेत्रीको अभिनय पनि दर्शक समक्ष नपुगी त्यसको कुनै औचित्य नै छैन। यता हिट फ्लप जे गर्ने हो दर्शकले गर्छन्, उता कसलाई जिताउने हो वा कसलाई हराउने त्यो जनताले निर्णय गर्छन्। पहिला पहिला हाम्रा फिल्महरूले सिल्भर जुब्ली, 100 डेज, 51 डेज मनाउँथे। नेताका भाषणभन्दा, नेताका अन्तर्वार्ताभन्दा कलाकारहरूको इन्टरभ्यू बढी सुनिन्थ्यो, बढी पढिन्थ्यो र बढी हेरिन्थ्यो। तर अहिले त्यसको ठिक उल्टो भएको छ। 100 दिन 51 दिन भन्ने कुरा त अब एकादेशका कथा चाहिँ हुन थालेका छन्। उता नेताहरूको भाउ भने बढेको बढै छ। अब झन् यो सरकार बन्ने बेलामा त हेर्नुहोस्, नेप्से सूचक उकालो लागे चाहिँ नेताहरूको भाउ पनि उकालो लाग्छ, धार्ने जो पुर्याउनु छ। यतिखेर अर्को के पनि देखिएको छ भने कलाकारहरूले बोलेको कुरा चाहिँ कोही सुन्न चाहँदैनन् खासै, तर नेताको भाषण भने ट्रेन्डिङका ट्रेन्डिङमा परिरहेको हुन्छ। पहिला पहिला बोर लाग्यो भने कमेडी सिरियल हेरेर मान्छेहरूले टाइम पास गर्थे, अहिले बोर लाग्यो भने युट्युबमा गएर नेताको भाषण सुनेर मनोरञ्जन लिने गरिन्छ। हेर्नुहोस् त भाउ बढेको। कलाकारहरूका भनाइभन्दा नेताका भाषण टिकटकमा बढी हिट भएको हामी पाउँछौँ। तथापि कलाकारलाई चाहिँ राष्ट्रको गौरव भनिन्छ, गहना भनिन्छ, तर नेताहरूलाई चाहिँ गद्दार भनेको सुन्छौँ, भ्रष्टाचारी भनेको सुन्छौँ, घुसखोरी भनेको सुन्छौँ, राष्ट्रघाती भनेको सुन्छौँ। बस फरक यति छ नेता र कलाकारमा। तथापि थुप्रै कलाकारहरू राजनीतिमा सक्रिय हुने कुरा आइरहेको छ। अभिनेता भुवन केसीले त हामीसँग मुखै खोलेर अब सक्रिय राजनीति गर्ने भनेर भनिसकेका छन्। चुनाव लड्ने रे भुवन केसी, तर दाउ हेरेर बसिरहेका छन् उनी पनि। त्यसो त भुवन केसी एमाले हुन्, तथापि उनी कुन खेमाका हुन् त्यो उनले खुलाएका छैनन्। तर भुवन केसी माधव कुमार नेपालसँग नजिक मानिन्छन्, तथापि कसको पल्ला भारी हुन्छ अब त्यतै लाग्ने रे। जे होस्, उता रेखा थापा पनि राप्रपाको केन्द्रीय सदस्य छिन् यतिखेर, तर नजिक भने विप्लवसँग छिन्। उनी पनि दाउ हेरेर बसिरहेकी छन्। अब विप्लव हाबी भयो भने उतै लाग्छिन् होला, नत्र राजा आऊ देश बचाऊ छँदैछ उनको। यस्ता विषयमा कुरा गर्न थालियो भने पुरै एपिसोड यसैमै सिद्धिन्छ। त्यसैले अब हामी आफ्नै विषयवस्तुतिर लागौँ। त्यसो त झरनापुत्री नायिका सुहाना थापालाई भुवनपुत्र नायक अनमोल केसीसँग कुनै न कुनै रूपमा जोडेर कुरा गर्ने गरिन्छ। विगतमा उनीहरूका केही गतिविधि हेर्दा त्यस्तो लाग्छ पनि, तर केसी परिवार र थापा परिवार भनेको मतलब भुवन केसी परिवार र झरना थापा परिवार बीच अब भने मनमुटाव हुने देखिएको छ। कारण ए मेरो हजुर 4 को सुटिङ, ए मेरो हजुर 4 को सुटिङ गर्न केही बाँकी छ। अत्यधिक जाडोको कारण रोकिएको सो सुटिङ अब फेरि सुचारू हुने भएको छ। अब हुने सुटिङमा भने नायक अनमोल केसीले केस मुण्डन गर्नुपर्ने र ख्याउटे बन्नुपर्ने सिन छ रे। तर अनमोलले कपाल मुण्डन गर्दा उनको होम प्रडक्सनको मा बन्ने पारस भन्ने फिल्मलाई असर पर्ने रहेछ। त्यसैले भुवन केसी र निर्देशक सिम्बो सुनवार अनमोललाई कुनै पनि हालतमा कपाल मुण्डन गर्न नदिने भएका छन्। यता झरना थापा भने अनमोलले कपाल मुण्डन नगरे आफ्नो फिल्म नै बिग्रिने बताउँछिन्। यसबीच झरनापुत्री सुहाना अमेरिकाबाट ए मेरो हजुर 4कै सुटिङका लागि भनेर अस्ति मात्र नेपाल फर्केकी छन्। हामीसँग कुरा गर्दा उनले यही फागुन 25 गतेबाट ए मेरो हजुर 4 को सुटिङ हुने जानकारी गराइन्।
ए मेरो हजुर 4को 10-15% बाँकी छ, सो अब त्यो कम्प्लिट गर्न आएको। अब I think 2 weeks पछि सुरु गर्छौँ होला हामी।
अब यो विषयमा के कस्ता विवादहरू अगाडि आउँछन् हामी यहाँहरूसँग सेयर गरिनेछौँ। यस्ता धेरै कुराहरू छन्, कार्यक्रम अवधिभरि हामी त्यस्ता कुरा गरि नै रहनेछौँ। तर अहिले भने एकजना फेसन डिजाइनरको कुरा।
केही समय अगाडि वरिष्ठ कलाकार निहिर शाहले एक कार्यक्रममा सम्बोधन गर्दै भनेका थिए कि यदि लाइटम्यानले राम्रो काम नगरिदिएको भए, मेकअप म्यानले राम्रो मेकअप नगरिदिएको भए, सिँगारी दिनेले राम्रोसँग काम नगरिदिएको भए आज भुवन केसी भुवन केसी हुँदैन थियो।
करिश्मा मानन्धर करिश्मा मानन्धर हुँदैन थिइन् होला। हो, पर्दामा देखिने कलाकारलाई सबैको वाहवाही बनाउन पर्दा पछाडि थुप्रै व्यक्तिहरूको महत्त्वपूर्ण हात रहेको हुन्छ। पर्दा पछाडि रहेर काम गर्ने ती थुप्रै व्यक्तिहरूमध्ये पनि अझै ठुलो हात हुन्छ कलाकारलाई सुन्दर बनाउने व्यक्तिहरूको। कलाकारलाई सुन्दर अनि आकर्षक बनाउने एक पात्र हो फेसन डिजाइनर। फेसन डिजाइनरले कलाकारका निम्ति लुगाहरू तयार पार्ने काम गर्छन्। तिनी डिजाइनरले बनाएका लुगा लगाउँदा कलाकारहरू पनि धपक्कै बल्ने गर्छन्। त्यसो त नेपालको परिप्रेक्ष्यमा डिजाइनरले बनाएका लुगाहरू प्रयोग गर्ने चलन चलेको त्यति लामो समय भएको भने छैन। तथापि विगत केही वर्ष यता चलचित्रका गीतहरू तथा विशेष सिनहरूमा वा चलचित्रकै कुनै औपचारिक कार्यक्रमहरूमा र सार्वजनिक कार्यक्रमहरूमा हाम्रा कलाकर्मीहरू डिजाइनरले बनाएका लुगाहरू लगाउने गर्दछन्। यतिखेर आएर भने हाम्रा प्राय कलाकारहरूका आफ्नै डिजाइनरहरू समेत हुने गरेका छन् र पछिल्लो समय भने थुप्रै कलाकारको रोजाइमा एक डिजाइनर पर्ने गरेकी छन्। उनी हुन् सुक्निता चौलागाई। सुक्निताको कोटेश्वरमा एसआर कम्प्लेक्समा भ्यालेन्टिनो the boutique नामक बुटिक रहेको छ। आइएससी फेसन कलेजबाट डिजाइनिङ कोर्स गरेकी सुक्निताले नेपालमा थुप्रै फेसन सोहरूमा सहभागिता जनाएकी छन् भने गत वर्ष अस्ट्रेलियामा आयोजित एक फेसन सोमा समेत उनको सहभागिता रहेको थियो। आखिर किन फेसन डिजाइनकै दुनियाँमा प्रवेश गरिन् त सुक्निता, के भन्छन् उनी?
म चाहिँ होइन ब्युटी पेजेन्टबाट चाहिँ मैले चाहिँ एउटा एज अ कन्टेस्टेन्ट चाहिँ मैले आफ्नो करियर स्टार्ट गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मोडलहरूले लगाउने कपडा हुन्छ नि, त्यहाँ चाहिँ डिजाइनरहरूले चाहिँ डिजाइन गरेको कुराले चाहिँ म इम्प्रेस भएर चाहिँ मैले यो फिल्ड रोजेको थिएँ होइन। त्यसमा चाहिँ तपाईँको यसमा क्रिएटिभिटीको कुराहरू पनि हुन्छ नि त, सेटिस्फाई चाहिँ छँदैछ, नामसँगै दाम पनि हुने भएको भएर चाहिँ मैले यो फिल्ड रोजेको छु।
सुक्निताले राजेश हमालदेखि मौसमी मल्ल, सञ्चिता लुइटेल, पल शाह हुँदै स्वस्तिमा खड्का लगायतका थुप्रै कलाकारहरूका निमित्त ड्रेस बनाइसकेकी छन्। कलाकार तथा मोडल दिकपाल कार्की समेत सुक्निताकै रेगुलर ग्राहक हुन्। सुक्निताको प्रशंसा गर्दै दिकपालले भने यसो भने।
सुक्निताजीसँग काम गर्दा चाहिँ उहाँ आफूमा त कम्फर्टेबल हुनुहुन्छ नै, बिहेभियर वाइज एकदमै राम्रो वार्म हुनुहुन्छ होइन यहाँ आउने मान्छेहरूको लागि होइन। साथसाथमा उहाँको डिजाइन भएको फिटिङ्स र कलर कम्बिनेसन चाहिँ विशेष म त्यो कुराको चाहिँ एकदम फ्यान हो होइन। सो त्यसको लागि चाहिँ म विशेष गरी the Valentino boutique सुक्निताजीकोमा आउने गर्छु म चाहिँ प्रायः।
जे होस्, 2014को मिसेस हिमालयन नेपालमा दोस्रो स्थान हासिल समेत गरेकी सुक्निताले best fashion designer of the year 2020 र best celebrity dress designer of the year जस्ता थुप्रै उपाधि र धेरै पुरस्कारहरू समेत हासिल गरिसकेकी छन्। आफूले सेलिब्रिटीका निम्ति बनाएका लुगाहरूमा आफूलाई अत्यन्तै मन परेका डिजाइनका बारेमा भने सुक्निताले हामीलाई यस्तो बताइन्।
मैले लास्ट टाइम चाहिँ ज्यानमारा मुस्कानमा चाहिँ पल शाह र स्वस्तिमा खड्काले लगाउनु भएको छ, त्यसमा चाहिँ एकदम ग्रेसफुल्ली क्यारी गर्नुभएको छ होइन। म आफै पनि कलरदेखि लिएर डिजाइनमा एकदम सेटिस्फाई भएको छु। कमिर विष्टले डिरेक्सन गर्नुभएको छ। अनि अर्को चाइनाको रेलमा सागर लम्साल र ट्विनी प्रिज्मा पेन्सिलले लगाउनु भएको कपडामा पनि म एकदम सेटिस्फाई छु।
सुक्निताको भ्यालेन्टिनो the बुटिकसँगै भ्यालेन्टिनो युनिसेक्स सलुन समेत रहेको छ। उत्कृष्ट ड्रेस र उत्कृष्ट मेकअप मार्फत ग्राहकहरूको मन जित्ने काममा निरन्तर लाग्दै नेपाली कला संस्कृति र नेपाली चलचित्र क्षेत्रमा योगदान पुर्याउने उद्देश्य राखेकी छन् सुक्निताले। सुक्निताले डिजाइन गरेका लुगाहरूको माग विदेशमा समेत हुने गरेका छन् रे।
केही दिनअघि अभिनेत्री नीता ढुङ्गानाले 14 फेब्रुअरी अर्थात् भ्यालेन्टाइनको दिन आफ्ना प्रेमी हरिहर अधिकारीसँगको एउटा फोटो पोस्ट गर्दै ह्याप्पी बर्थडे जी भनेर स्ट्याटस राखेकी थिइन्, जबकि हरिहरको जन्मदिन चैतमा पर्छ। सायद ह्याप्पी भ्यालेन्टाइन भन्न नसकेर पो होला कि, जे होस्। अभिनेत्री नीता ढुङ्गाना विगत एक महिनादेखि इन्डियामा छिन्। भनिन्छ उनी भोजपुरी फिल्मको सुटिङका लागि इन्डिया गएकी हुन् रे। यता केही दिनदेखि ज्योतिष तथा अभिनेता हरिहर अधिकारी पनि बेपत्ता छन्। यता नेपालबाट 81 हराएका हरिहरले पनि आफ्नो फेसबुकमा चस्मा लगाएका एउटा फोटो पोस्ट गरेका छन्, तर स्ट्याटस भने केही लेखेका छैनन्। उता निताले पनि त्यही चस्मा लगाएर खिचेको सिङ्गल फोटो आफ्नो प्रोफाइलमा राखेकी छन्। यसबाट के देखिन्छ भने यी दुवै यतिखेर उतै छन् इन्डियामा। राम्रै कुरा हो। यसपटक चाहिँ वास्तु मेले हुन्थ्यो, हाम्रो कामना छ। यो त भयो गसिपको कुरा। अब भने साँच्चीकै कुरा गरौँ। अभिनेत्री श्वेता खड्का पछि गायिका अन्जु पन्तले पनि दोस्रो विवाह गरेकी छन् थिर कोइरालासँग।
बाँकी यो रिपोर्टमा।
गायिका अन्जु पन्तले दोस्रो बिहे गरेकी छन्। छोरी परितोषिका पन्तको बिहे गर्ने बेलामा आएर अन्जुले आफ्नो विवाह गरेकी हुन् र अन्जुले बताए अनुसार आफूले बिहे गर्नुको कारण पनि छोरीले नै प्रेसर गरेर हो रे। जे होस्, अन्जुले थिर कोइराला नामक एक क्रिस्चियन धर्म पास्टरसँग विवाह गरेकी हुन्। थिर माइक नेपाल नामक एक क्रिस्चियन संस्थाका राष्ट्रिय संयोजक समेत हुन् भने उनी ललितपुरमा बस्ने गर्छन् र अन्जु र थिरको विवाह पनि पाटनको एक चर्चमा गरिएको थियो। अन्जु क्रिस्चियन भएका कारण उनले विवाह पनि क्रिस्चियन परम्परा अनुसार नै गरिन्। औँठी साटिन्, परमेश्वरको आशिष लिइन्, केक काटिन् अनि अन्जु र थिर दुवैले परमेश्वरको गीत समेत गाए। अन्जुले भने आफ्नो धेरै माया नदेऊ बोलको गीतमा एक अर्काले खाना खाँदै गरेको भिडियो टिकटक बनाएर पोस्ट गरेकी थिइन्।
एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ पछि रुँदा।
अन्जुका श्रीमान थिर कोइरालाले भने आफ्नो फेसबुक मार्फत भगवान, परिवारका सदस्य र साथीभाइलाई धन्यवाद दिँदै दुवैका तस्बिरहरू पोस्ट गरेका थिए। अन्जु र थिर बीचको प्रेम केही वर्ष यता आएर झाँगिएको भन्ने बुझिएको छ। अन्जुले पछिल्ला अन्तर्वार्ताहरूमा अब चाँडै नै विवाह गर्छु भन्ने खाले अभिव्यक्ति समेत दिँदै आइरहेकी थिइन्। अन्जुले यसअघि मनोज राजसँग विवाह गरेकी थिइन् र दुवैको एक छोरी समेत हुँदाहुँदै यी दुईको डिभोर्स भएको थियो। मनोजले पनि उहिले नै अर्को विवाह समेत गरिसकेका छन्। जे होस्, अन्जुको नयाँ वैवाहिक जीवनको हामी पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ पछि रुँदा गाह्रो हुन्छ।
त्यसो त थिरको पनि यो दोस्रो विवाह नै हुनुपर्छ, किनकि उनको एक छोरा समेत छन्। छोरासँगको फोटो फेसबुकमा सार्वजनिक पनि गरेका छन् थिरले। यता छोरा उता छोरी, राम्रै हो। जे होस्, अन्जु पन्तको दाम्पत्य जीवन सुखमय होस्, हार्दिक बधाई एवं शुभकामना छ हाम्रो। अब अर्को प्रसङ्ग। त्यसो त नेपाली टेलिभिजनहरूमा फ्रेन्चाइज सोहरूले बजार लिइरहेका छन्। अझ थुप्रै फ्रेन्चाइज सोहरू आउने क्रम जारी पनि छ। फ्रेन्चाइज सोहरू मात्र होइन, अब उताका फिल्महरूको रिमेक पनि बन्ने हामीले जानकारी पाएका छौँ। अब नेपाली चलचित्रमा भारतीय कलाकारहरू पनि देखिने भएका छन्। यसै सेरोफेरोमा तयार पारिएको यो सानो सामग्री अबको क्रममा।
नेपाली चलचित्र क्षेत्रमा विदेशी कलाकार वा प्राविधिकलाई ल्याएर काम गराउनु कुनै नौलो कुरा भने होइन। पहिले पहिले नेपालमा त्यति धेरै जनशक्तिहरू नहुँदा प्राविधिक वा कलाकारलाई विशेषतः भारतबाटै ल्याएर काम गराउने गरिन्थ्यो। पछिल्लो समय चर्चाका निम्ति पनि विदेशी कलाकारलाई नेपाली चलचित्रमा भित्र्याउने गरिएको छ। अझ तेस्रो मुलुक भन्दा पनि भारतका प्राविधिक र कलाकारहरू नेपाली चलचित्रमा धेरै बिक्ने गरेका छन्। जे होस्, निर्देशक दिवाकर भट्टराईले पनि खोइ किन हो आफूले निर्माण गर्न लागेको नयाँ चलचित्र तिमीसँगै हुने मन छका लागि बलिउडका रोहित सुचान्तीलाई हिरोका रूपमा अनुबन्धित गराएका छन्। हामीले खोइ किन हो भनेर भने तापनि कारण चाहिँ यस्तो रहेको दिवाकर बताउँछन्।
लभ स्टोरी सिनेमा गर्ने सीमित चलेको आर्टिस्टहरू हुनुहुन्छ। मैले नयाँबाट पनि खोज्ने कोसिस गरेँ, तर जुन क्यारेक्टरको लागि, जुन सुटेबल क्यारेक्टरको लागि जुन मैले पाउनुपर्ने त्यो लेभलमा अलिकति मैले पाउन नसकेको कारणले गर्दाखेरि चाहिँ एउटा कथाको माग, दोस्रो कुरो आर्टिस्ट उहाँ मलाई ठिक लाग्यो, हामीलाई भेट्दाखेरि अब काम गर्दाखेरि एउटा राम्रो इन्भाइरोमेन्टमा काम हुने एउटा विश्वास भयो, त्यस कारणले उहाँलाई लेखेको।
त्यसो त चलचित्रका लागि पहिले पल शाहको नाम पनि नआएको भने होइन, तर चलचित्रको कथाकै माग भनेर रोहितलाई फाइनल गरेका दिवाकरले आफ्नी श्रीमती यानि कि चलचित्रकी लिड हिरोइन दीपिका प्रसाईका निम्ति रोहित फाइनल गरेका हुन्। रोहितका बारेमा चाहिँ दीपिकाले यसो भनेकी रहेछन् दिवाकरलाई।
दिपिकाजी पनि खुसी हुनुहुन्छ र म आफै पनि खुसी छु कि उहाँले मेरो एसेप्ट प्रपोजललाई एक्सेप्ट गरिदिनु भयो।
जे होस्, विदेशी कलाकारलाई नेपाली चलचित्रमा लिँदा हुने प्रमुख समस्या भनेको भाषाको यानि कि डायलग डेलिभरीको पनि हो। रोहितको हकमा चाहिँ के हुनेछ? डबिङ अरू कसैले गर्नेछन् वा रोहितले नै बोल्नेछन्? के भन्छन् दिवाकर?
त्यो चाहिँ हामीलाई एउटा सबैले गर्ने क्वेसन हो, तर हाम्रो क्यारेक्टर वाइज क्यारेक्टर जो छ सिनेमामा त्यो इन्डिया र नेपालको जुन क्यारेक्टर छ उहाँ इन्डियाकै क्यारेक्टर हो। त्यस कारणले गर्दाखेरि स्टोरीमा त्यही क्यारेक्टर चाहिने भएको हुनाले, जो हामीलाई हिन्दी ल्याङ्ग्वेज नै चाहिने भएको हुनाले पनि उहाँलाई मैले एप्रोच गरेको हो। त्यस कारणले यो भाषागत समस्या हुँदैन।
त्यसो त विदेशी कलाकार वा प्राविधिकलाई लिएर चलचित्र बनाउँदा धेरै प्रोजेक्टहरूबाट ती व्यक्तिहरू बिचैमा आउट भएका धेरै उदाहरणहरू पनि छन्। दिवाकरको प्रोजेक्टको हकमा भने त्यस्तो नहोस्, हाम्रो शुभकामना।
भारतीय चलचित्र प्रेमी दर्शकहरूका निमित्त चलचित्र अर्जुन रेड्डी त्यति नौलो नाम भने होइन, किनकि अर्जुन रेड्डी दर्शकले निकै नै रुचाएको चलचित्र हो। यही सुपरहिट चलचित्र अर्जुन रेड्डीको नेपालमा समेत रिमेक बन्ने भएको छ र नेपाली अर्जुन रेड्डीका निमित्त यतिखेर चलचित्रको टिमले कलाकारको खोजी गरिरहेको छ। चलचित्रको निर्माण र वितरणका लागि अनुमति लिएको युवा फिल्म्सले अहिले चलचित्रका लागि कलाकारको अडिसन गर्ने तयारी गरिरहेको छ। चलचित्रलाई विशाल सापकोटाले निर्देशन गर्दैछन्। चलचित्रका लागि मुख्य नायक, नायिका र अन्य कलाकारको अडिसन गरिने बताइएको छ। युवा फिल्म्सको अनुसार केही दिनमै अडिसन गरिनेछ भने अडिसन दिनका लागि contact@yuvafilms.com मा इमेल गर्न समेत युवा फिल्म्सले आग्रह गरेको छ। दक्षिण भारतीय चलचित्रको राइट्स लिएर निर्माण हुन लागेको यो पहिलो नेपाली चलचित्र हो। चैतको पहिलो साताबाट छायाङ्कनमा जाने तयारी गरिरहेको चलचित्र बिहे पासले अडिसन मार्फत कलाकार छनौट गर्ने भएको छ। प्रवेश पौडेलको निर्देशनमा बन्ने चलचित्रमा दयाहाङ राई र प्रकृति श्रेष्ठ मुख्य भूमिकामा अनुबन्धित भइसकेका छन्। बाँकी कलाकारका लागि निर्माण ब्यानर आरआर फिल्म्स प्रोडक्सनले कास्टिङ कल गरेको हो। निर्देशक पौडेलका अनुसार चलचित्रका लागि 20 देखि 65 वर्षसम्मका 22 जना पुरुष र 20, 26, 40, 50 र 67 वर्षका 5 जना नारी कलाकारको आवश्यकता रहेको छ। स्क्रिप्टको माग अनुसार कास्टिङ कल गरिएकाले नयाँ मात्र नभई अनुभवी कलाकारले पनि अडिसनमा भाग लिन पाउने प्रावधान राखिएको जानकारी प्राप्त भएको छ।
अब पालो सिनेमा सारांशको।
चलचित्र पत्रकारहरूको छाता संस्था चलचित्र पत्रकार संघ नेपालको आयोजनामा 3 दिने फोटोग्राफी तथा भिडियोग्राफी कार्यशाला सम्पन्न भएको छ। गत बिहिबार चलचित्र विकास बोर्डको सभा हलमा एक कार्यक्रमको आयोजना गर्दै कार्यशालाको उद्घाटन गरिएको थियो। बोर्डको नवनिर्मित नवरस हलमा सुरु भएको कार्यशालामा 40 भन्दा बढी पत्रकारहरूले सहभागिता जनाएका थिए। चलचित्र पत्रकार संघ नेपालका अध्यक्ष दिनेश चिटौलाको सभापतित्वमा सम्पन्न भएको कार्यशालाको उद्घाटन सत्रमा चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न संघ संस्थाका व्यक्तिहरूको उपस्थिति रहेको थियो, जहाँ ती व्यक्तिहरूले कार्यशालाको सफलताको कामना समेत व्यक्त गरेका थिए। कार्यशालामा हरि न्यौपाने, महेन्द्र विष्ट, विजय बस्याल, विष्णु कल्पित, राजन काफ्ले, दिनेश डीसी, दीपक गुरुङ, दिलीप थापा मगर, श्याम श्रेष्ठ र श्रीधर पौडेलले फोटोग्राफी र भिडियोग्राफीको बारेमा प्रशिक्षण दिएका थिए। अस्ट्रेलियामा रहेर नेपाली चलचित्र र कला संस्कृतिका निम्ति विगत लामो समयदेखि लागि परेका एक व्यक्ति हुन् सन्तोष अधिकारी। सन्तोषले अस्ट्रेलियामा नेपाली चलचित्रका सोहरू गर्दै आइरहेका छन् भने पछिल्लो समय धेरैले रुचाएको चलचित्र आमाका सहनिर्माता समेत हुन् सन्तोष। सन्तोष अब निर्देशक समेत बनेका छन्। उनले हालसालै अस्ट्रेलियामा सनुप पौडेलले गाएको गीत गहिरो थियो मेरो मायाको भिडियो निर्देशन गरेका छन् र भिडियोमा सन्तोषको अभिनय समेत रहेको छ। भिडियोमा सन्तोषसँगै निखिला बुढाथोकी, अविनीश देव अधिकारी लगायतको समेत अभिनय रहेको छ। सन्तोषले भिडियो निर्माणका निमित्त अस्ट्रेलियन प्राविधिकहरूसँग काम समेत गरेका छन्। नेपाल लोकतान्त्रिक खेलकुद संघको आयोजनामा काठमाडौँमा रक्तदान तथा खेलाडी एवं कलाकार सम्मान कार्यक्रमको आयोजना गरिएको छ। कलाकार राजीव जङ बस्नेतको संयोजकत्वमा सम्पन्न भएको उक्त सम्मान कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले प्रमुख अतिथिको भूमिका निर्वाह गरेका थिए। उक्त सम्मान कार्यक्रममा निर्देशक शोभित बस्नेत, अर्का निर्देशक मिलन चाम्स, निर्माता सुशील पोखरेल, कलाकार मुकुन्द थापा, कलाकार शिशिर भण्डारी लगायतलाई सम्मान गरिएको थियो। सँगसँगै केही कलाकर्मीहरूले रक्तदान समेत गरेका थिए। अभिनेता दयाहाङ राई र अभिनेत्री नम्रता श्रेष्ठले एकैसाथ वरदान नामक एक सर्ट फिल्ममा अभिनय गरेका छन्। निर्देशक दिपेन्द्र लामाको लेखन तथा निर्देशनमा बनेको चलचित्रको छायाङ्कन शनिबार ललितपुरमा सकिएको छ। मानसिक स्वास्थ्य र आत्महत्या रोकथामको विषयमा चलचित्र बनेको निर्देशक दिपेन्द्र लामाले जानकारी गराएका छन्। करिब 20 मिनटको अवधिको हुने सर्ट फिल्ममा नम्रता र दयाहाङ सहित प्रवीण खतिवडा, लोनिबा तुलाधर, पुष्कर गुरुङ, जयनन्द लामा, शारदा गिरी लगायतका कलाकारले समेत अभिनय गरेका छन्। निर्माता भानु प्रताप यतिखेर अस्ट्रेलियामा छन्। चलचित्र लालटिन बनाएर अस्ट्रेलिया हानिएका भानुले अस्ट्रेलियामा गएर पनि चलचित्र भने बनाएका छन्। भानुले अस्ट्रेलियाको एक टिमसँग मिलेर चलचित्रको छायाङ्कन सकाएका छन् र एक नवनायिकालाई नेपाली चलचित्र क्षेत्रमा भित्राएका समेत छन्। हो, भानुले बनाएको पर्पला मार्फत निखिला बुढाथोकीले नेपाली रजतपटमा पाइला टेकेकी छन्। अभिनय र नृत्यमा कुशल मानिएकी भनिएकी निखिला अस्ट्रेलियामा बेली डान्सरका रूपमा समेत परिचित छन्।
पछिल्ला दिनहरूमा म्युजिक भिडियोहरूका लागि जसरी बल शाह, रियासा दाहाल, अञ्जली अधिकारी लगायतका धेरै कलाकार बिजी छन्, त्यही अनुपातमा अझ त्योभन्दा धेरै बिजी छन् निर्देशक निकेश खड्का। त्यसो त निकेश टेलिभिजन कार्यक्रमका निर्माता हुँदै म्युजिक भिडियो निर्देशनमा प्रवेश गरेका हुन्। उनले छोटो समयमै सयौं म्युजिक भिडियोहरू निर्देशन गरिसकेका छन् र तीनवटा चलचित्रका निर्देशक समेत हुन् निकेश। जिन्दगी रक्स, फाटेको जुत्ता र चपली हाइट 3 का निर्देशक समेत हुन् निकेश खड्का। निकेशका भिडियोहरूमा नयाँ र पुराना चलेका प्राय सबै सबै कलाकारहरूले अभिनय समेत गरिसकेका छन् र हरेक दिन जसो नयाँ भिडियोको सुटिङमा व्यस्त हुने निकेशका हरेक दिन जस्तो नयाँ भिडियोहरू समेत रिलिज भइरहेका छन्। निकेश निर्देशित पछिल्लो चलचित्र चपली हाइट 3 भने रिलिज हुन बाँकी छ।
हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, बाँकी कुरा आफै बुझ्नुहोस् है। नमस्कार।
It's an AP1 presentation.